उहाँहरूले यस्तो अमूल्य मत मलाई दिएर विजय गराइदिनु भयो होइन। उहाँहरूले मलाई जुन आशा र भरोसामा दिनुभएको छ, म उहाँहरूको आशा भरोसाको कदर गरेर उहाँहरूलाई हुने काम चाहिँ म गर्छु।
स्थानीय तहमा चाहिँ हामीले खोलेको पहिलो खाता हो। यसले 84 को लागि एउटा रिहर्सल, एउटा तयारी, पूर्व तयारीको पनि चाहिँ एउटा रङ्गमञ्च हामीलाई दिएको छ थिएटर।
छोरीलाई यो मौका दिनुभयो, मलाई एकदम म खुसी भइरहेछ। छोरीले राम्रो काम गरोस्, राम्रो गर्नु भनेर मैले सबैलाई त्यसै भनेको छु।
दर्शकवृन्द, हार्दिक स्वागत छ यति बेला मुगलानी खबरमा। म यति बेला काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय नजिकै आइपुगेको छु। यति बेला उपनिर्वाचनको माहौल तातिएको छ र कसले जित्ने कसले हार्ने भन्ने होडबाजी चलिरहेको छ। यसै क्रममा वडा नम्बर 16बाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट रन्जु श्रेष्ठले जितिसकेपछि यति बेला बधाईसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले विजय उत्सव पनि मनाएको छ र यही क्रममा आज के के हुन्छ त यी सबै जानकारी तपाईँहरूलाई देखाउनेछु। म यति बेला पार्टी कार्यालयको अगाडि नै आइपुगेको छु र अरू बाँकी सबै तपाईँहरूलाई अपडेट गराउनेछु।
के छ अलिकति तपाईँले जित हासिल गरिसक्नु भएको छ होइन? काठमाडौँ वडा नम्बर 16 मा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दै गर्दाखेरिमा अन्य दलका जस्तो त्यहाँका वडा सदस्यहरू अन्य दलका भएको कारणले गर्दाखेरि काम गर्न अलिकति चुनौतीपूर्ण छ रोजिना श्रेष्ठलाई भन्ने जनताहरूको एउटा आकलन छ।
हजुर,
कसरी प्रस्ट्याउन चाहनुहुन्छ?
त्यो त यस्तो हो नि त, हामीले जस्तो व्यवहार गऱ्यो हामीले पनि त्यस्तै पाउने हो नि होइन। उहाँहरूसँग म समन्वय गरेर के रहेछ बुझेर अगाडि बढ्छु। मैले नि उहाँहरूलाई सहयोग गर्ने हो, उहाँहरूले नि मलाई सहयोग गरेर त हामी वडा अगाडि बढाउने हो नि। त्यही भएर त्यसमा खासै चुनौती चाहिँ हुँदैन। उहाँहरूसँग समन्वय गरेर के कस्तो रहेछ बुझेर अनि जाने हो हामी चाहिँ।
तपाईँलाई काठमाडौँ वडा नम्बर 16 को जनताले मात्रै होइन, देशैभरिका र विदेशमा रहनुहुने नेपालीहरूले समेत काठमाडौँ वडा नम्बर 16लाई चाहिँ घण्टीमय बनाउनुपर्छ र जिताउनुपर्छ भनेर उहाँहरूले धेरै साथ र सहयोग गर्नुभएको छ।
हजुर
सोसियल मिडियामा पनि हामीले देखिरहेका हुन्छौँ।
हजुर
सम्पूर्ण दर्शक देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई जसले चाहिँ काठमाडौँ 16 नम्बर वडालाई जिताउनुपर्छ भन्नुभएको छ, उहाँ सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने उहाँहरूले मेरो लागि यति धेरै योगदान दिनुभएको छ, सहयोग गर्नुभएको छ, देश तथा विदेशबाट वडा नम्बर 16बाट भयो होइन, काठमाडौँ महानगरपालिका सम्पूर्ण हाम्रो जतिजना वडामा बस्नुहुन्छ उहाँहरूले मलाई सहयोग गर्नुभएको छ र देशभित्र सम्पूर्ण रहनुभएको जुन जनताहरू हुनुहुन्छ उहाँले पनि मलाई सहयोग गर्नुभएको छ र विदेशमा रहनुभएका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
हस्, तपाईँको सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छु।
दिदी, रवि दाईलाई कतिको मिस गरिराख्नु भएको छ?
हजुर, हस्, धेरै धेरै मैले एकदम मिस गरेको छु है। अब उहाँ हाम्रो गार्जियन हो होइन, त्यही भएर एकदम मिस भइरहेछ।
हजुर, महानगरमा अब लेडी डनको इन्ट्री भयो भनेर धेरै जनताहरूले भनिराखेको छ नि, लेडी डन भन्नुभएको छ तपाईँलाई।
डनै चाहिँ नभन्नु होइन, काम गर्न आएको हो होइन, त्यही भएर मैले सक्ने काम चाहिँ म गर्छु।
हजुर, जनताहरूले भनेको कुरा त्यही भएर भनेको।
ए होइन, जनता एकदम एकदम हजुर
कतिको खुसी हुनुहुन्छ अनि जुन तरिकाले अहिले इतिहास रच्नु भएको छ तपाईँहरूले, तपाईँहरूको पार्टीले पनि इतिहास रच्नु भएको छ, तपाईँले पनि काठमाडौँ महानगरमा सबभन्दा पहिलोचोटि महिला अध्यक्ष बनेको छ।
हजुर हजुर हजुर, म एकदम उत्साहित छु होइन, र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन उहाँले मलाई विश्वास गरेर यति धेरै मतदान गरेर सहयोग गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद।
हस्।
निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठका आमा हुनुहुन्छ रामदेवी श्रेष्ठ। सर्वप्रथम बधाई छ तपाईँलाई, तपाईँको छोरीले जित्नु भएको छ।
हजुर नमस्ते, मलाई धेरै खुसी भइरहेछ।
कस्तो अब यो के भन्न चाहनुहुन्छ? काठमाडौँ 16 नम्बर वडाका मतदाताहरूले चाहिँ तपाईँको छोरीलाई भोट हालेर जिताउनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरू सबैलाई बधाई दिन चाहन्छु। मेरो हृदयदेखिको मुरी मुरी म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि होइन, सबै मान्छेलाई पनि सब भोट एकपल्ट भोट दिएर हेर्नुहोस् तपाईँहरूले होइन, एकचोटिलाई भोट दिनुहोस्, कस्तो काम गर्नुहुन्छ होइन, कामै हेर्ने हो हामीले, हो कि होइन भन्दाखेरि हुन्छ ल यसपालि भोट तपाईँको छोरीलाई भनेर अब भोट पाएँ, मलाई एकदम खुसी भइरहेछ। म यति बोल्दै छोरीलाई पनि राम्रोसँग काम गर्नु, कसैलाई चित्त नदुखाइकन राम्रो काम गरून् भनेर म यति धन्यवाद दिन चाहन्छु।
तपाईँ आफै पनि परिचित हुनुहुन्छ, नेपालको सबैभन्दा धेरै ब्लड डोनेसन गर्ने महिला भनेर परिचित हुनुहुन्छ होइन? तपाईँले योभन्दा पहिला एकचोटि आफै पनि उम्मेदवार भएर चाहिँ चुनाव लड्नु भएको थियो भन्ने मैले कता सुनेको छु, यसको बारेमा थोरै बताइदिनु न।
म किनभनेदेखि अब यो ब्लड दानबाटै मलाई चाहिँ नि त्यो साथीभाइहरू छ, भाइहरू छ, अनि उहाँ चाहिँ नि म पनि उठ्ने दिदी तपाईँ पनि उठ्नुहोस् भन्नुभयो। मन यो पोहोरको अब यही 3-4 अहिले भर्खर त अनि उसमा चाहिँ नि छोरी उठेको पनि मलाई थाहा छैन, म उठेको पनि छोरीलाई थाहा छैन है, थाहै भएन।
कति सालको कुरो यो? ए, सङ्घीय संसदको चुनाव। हजुर, त्यही त मैले सुनेअनुसार छोरी यता उठ्दै गर्दा तपाईँ पनि उता उठ्नु भएको थियो अरे होइन?
अनि
त्यो मैले सुने, त्यस भएर त्यसको बारेमा जान्न खोजेको। के भयो त्यसमा, कति मत ल्याउनु भएको थियो तपाईँले?
मैले त्यहाँ 6500 जति आयो होला, आयो भन्थ्यो,
त्यतिखेर पनि तपाईँले 6500 मत ल्याउनु भएको थियो।
मत आयो।
यसपालि तपाईँको छोरीले 2902 मत ल्याएर यहाँ विजय पनि हुनुभयो, के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन्छु म हृदयदेखिको, धेरै धन्यवाद। राम्रो काम गर्नु होइन, राम्रो काम गर्नु, नराम्रो कुरा सुन्नु नपरोस्, राम्रो कुरा सुन्नु पाओस्, राम्रो काम गरून्, त्यही हो मेरो।
हजुर, तपाईँको आफ्नै अब हुन्छ नि अलिकति तपाईँको परिचयले गर्दा पनि छोरीलाई अलिकति भोट बढेको जस्तो महसुस हुन्छ कि हुँदैन?
मलाई लाग्दैन त्यस्तो, किनभनेदेखि उसको मेहनतको हो यो, यो मेरो मेहनतको होइन, छोरीको मेहनतले यो यति ठाउँमा पुगेको हो।
ए हस्, ल धेरै धेरै धन्यवाद।
बधाई छ, तपाईँहरूले उत्कृष्ट नतिजा पार्नु भएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद हजुर।
जस्तो तपाईँहरूको सभापति हुनुहुन्न, तपाईँहरूले कमान्ड गरिराख्नु भएको छ, यो नतिजाले तपाईँहरूको सभापतिलाई चाहिँ के कस्तो आत्मबल पुग्ला?
एकदमै मैले हिजो भर्खर आदरणीय सभापतिजी रवि लामिछानेजीसँग भेट गरेका थिएँ। उहाँभित्र हिरासतमा हुनुभए पनि उहाँ हामीसँग नियमित सम्पर्कमा हुनुहुन्छ। दिनमा 4-5 घन्टा मान्छेहरू भेटिराख्नु भएको छ, फोन कलहरू हुन्छन् होइन, पार्टीका पोजिसनहरूमा पनि उहाँको इनपुटहरू छ। त्यसैले यो रविजी भित्र हुँदाखेरि चाहिँ नेतृत्वविहीन इत्यादि भन्ने भाष्य चाहिँ होइन, उहाँ नै कमान्डमा हुनुहुन्छ। हाम्रो सभापति, संस्थापक सभापति उहाँ नै हो, तर उहाँकै निर्देशनमा, उहाँकै चाहिँ गाइडेन्समा हामीले कामहरू गरिराखेका छौँ। र त्यस क्रममा पनि यो आन्दोलनको स्वरूपलाई अहिले यो स्थानीय उपनिर्वाचनहरूमा ढाल्ने भन्ने केन्द्रीय समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्न साथीहरू सबै खटिनु भएको थियो। र महानगरको एकमात्र वडा यो भए हुनाले, र तपाईँहरूलाई थाहा छ यहाँ 22,000 मतदाता हुनुहुन्छ होइन। यो वडा भनेको असाध्यै स्पेसल वडा हो। काठमाडौँ महानगरपालिका देशकै राजधानीको महानगरको सबभन्दा ठुलो वडा, देशकै सम्पूर्ण वडाहरूमा पनि 6743 वडाहरूमा पनि यो वडा महत्त्वपूर्ण हो। काठमाडौँ उपत्यकाभन्दा बाहिर भएको भए यो सिँगै नगरपालिका हो। म उहाँ जाजरकोटको नलगाड पुगेर आएँ, 4-5 वटा घर, अलिकति पक्की घरहरू एकदमै होइन कमजोर चाहिँ अवस्था रहेकोलाई पनि नगरपालिका छ। यो चाहिँ महानगरपालिकाको वडा भनेको बाहिर भएको भए एकदमै औसतको चाहिँ नगरपालिकै हो क्या। त्यसैले रणनीतिक महत्त्व यसको ठुलो भयो। यहाँका जनता, सचेत जनता जसले हेरिरहेका छन्, रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको पनि जवाफ दिएका छन्, पुराना दलहरूको व्यथिति कुशासनको विरुद्ध पनि एउटा जवाफ आएको छ र नयाँलाई पनि परीक्षा लिनुपर्छ भनेर जुन अवसर दिनुभएको छ त्यसलाई हामीले ठुलो जिम्मेवारीको रूपमा लिएका छौँ र त्यही स्पिरिटमा हामी चाहिँ रोजिनाजीलाई भरमकदुर सहयोग गर्छौँ। तर हामीले स्थानीय तहमा अलिकति गैर दलीय फ्लेभर हुनुपर्छ भन्ने पनि भनिराखेका छौँ होइन, दलले धेरै हस्तक्षेप नगर्ने। त्यसैले उहाँको पार्टीप्रतिको सदस्यतालाई पनि अब लगभग यो केन्द्रीय समितिले निर्णय गर्छ, तर एउटा सस्पेन्डेड एनिमेसन जस्तोमा राखेर उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। यो किन महत्त्वपूर्ण भयो भने झापामा पनि हाम्रो कन्काईमा स्वतन्त्र उम्मेदवार जित्नु भएको छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य हो, तर उहाँलाई हामीले स्वतन्त्र रूपमा लड्नुहोस् भनेर चाहिँ जिताएका हौँ। त्यहाँ पनि ठुलो सन्देश, झापा जस्तो ठाउँमा राजनैतिक रूपले एकदमै अगाडि आएको सचेत ठाउँमा पनि स्वतन्त्रले जित्नु भएको छ। किर्तिपुरमा पनि हाम्रो स्वतन्त्र उम्मेदवारहरूलाई नै समर्थन भएको थियो, त्यहाँ पनि राम्रो चाहिँ उपस्थिति भएको छ। त्यसैले यो सामूहिक वडा नम्बर 16ले त हिस्ट्री नै बनायो, इतिहास नै रचिरहेको छ, तर समग्रमा पनि स्वतन्त्र एउटा अभियान र स्वतन्त्र पार्टीको प्रत्यक्ष वा परोक्ष समर्थनमा जो जो उदाइराख्नु भएको छ नि, यो नेपालको राजनीतिक इतिहासमा यसले राम्रो एउटा महत्त्व राख्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ, हामी पनि कर्णालीका एकदम दूरदराज अहिले छानिएका 35-40वटा पालिकाहरू बाध्यात्मक उपनिर्वाचन हो नि यो, कहीँ मृत्यु हुनुभयो, कहीँ के भयो होइन, राजीनामा दिनुभयो इत्यादि। त्यसैले अब हामीले रोजेका ठाउँहरू होइनन् क्या यी। र राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग उपस्थिति शून्य रहेको ठाउँहरूमा पनि हामी गयौँ, त्यहाँ बिउ रोपेर आएका छौँ। र धेरैले के भन्नुभएको छ, अब उदाहरणकै लागि दैलेख जस्तो विकट ठाउँ, महाबु चाहिँ गाउँपालिका कालीकोटको बोर्डरमा कति दुर्गम होला होइन, त्यो ठाउँमा पनि हाम्रा उम्मेदवारहरूले राम्रो होइन 100-150 मत लिएर आएर बिउ रोप्नु भएको छ क्या। र मतदाताहरूसँग हामीले अन्तर्क्रिया गर्दाखेरि पनि यसपालि अब पुरानाले दिने हो, 84 चाहिँ तपाईँहरूलाई हो भन्ने त्यो चाहिँ छ, एकदमै दूरदराजमा। सो काठमाडौँ 16ले एउटा सन्देश दियो, दैलेख, कालीकोट, जाजरकोट जस्ता होइन हामीले धेरै रूपमा मानव विकास सूचकाङ्क लगायत अन्य भौतिक प्रगतिमा पछाडि परेको भनेर मानेको ठाउँहरूमा पनि त्यो बिउ रोपेर अर्को सन्देश आएको छ क्या। त्यसैले समग्रमा यो असाध्यै पार्टीको लागि एउटा उत्साहजनक नतिजा हो। रवि लामिछानेजी बाहिर भएर उहाँ आफै मैदानमा उत्रेर क्याम्पेन गर्न पाउनु भएको भए अझ राम्रो नतिजा पनि आउँथ्यो होला, नम्बर एक। तर उहाँलाई यो राजनीतिक प्रतिशोध साध्नकै लागि जुन चाहिँ अनावश्यक हिरासतमा राखियो भनेर हामीले भाष्य स्थापित गऱ्यौँ नि पोखरा लगायतका कार्यक्रमहरूबाट, त्यसपछि चाहिँ त्यसले पनि एउटा सहानुभूतिको मत पनि आएको छ भन्ने हामीलाई लागेको छ।
जस्तो मानिलियो तपाईँहरूले कतिले त रासोपाले अब यसलाई नमुना एउटा मोडल बनाउँछ, त्यसले चाहिँ 84को स्थानीय तहमा प्रयोग गर्छ भन्दै गर्दा के छ, तपाईँहरूले अपर्च्युनिटी पनि पाउनुभयो, के गर्नुहुन्छ यसलाई चाहिँ बताउनुहोस् त।
एकदम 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 यहाँ यसमा हाम्रो सुखद संयोग के रह्यो भने यस निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुभएका हाम्रा सांसद गणेश पराजुलीजी, जसले अहिलेको स्थानीय उपनिर्वाचनको कमान्ड र समन्वय पनि सम्हाल्नुभयो, उहाँसँग अब समन्वय गर्न मिल्यो होइन, वडा पनि मिल्यो, सांसद पनि मिल्यो, मेयर पनि स्वतन्त्र हुनुहुन्छ, बालन शाह पनि स्वतन्त्र हुनुहुन्छ। भनेपछि यो दलीय दबदबा हुन्छ नि, एकदमै कब्जा गरेर राख्ने, अरूलाई ढिम्किनै नदिने, त्यो अब यहाँ नहुने गुन्जायस छ होइन। त्यसैले हामीले काम गर्नलाई अन्यत्र भन्दा चाहिँ अलिकति स्वतन्त्रतापूर्वक असल आइडियाजहरूलाई चाहिँ ठाउँ दिएर अगाडि जाने हो। बाचापत्रहरू छन्, के गर्छौँ भन्ने कुराहरू, स्थानीय मुद्दाहरू त्यो बाहिर आइसकेका छन्। यहाँ पछिल्लो चरणमा तपाईँलाई थाहा छ, केही दिन अगाडि अर्का एकजना इन्जिनियर उम्मेदवार हुनुहुन्थ्यो यहाँ होइन, प्रकाश पन्त भन्ने। उहाँसँग मैले पनि प्रत्यक्ष संवाद गरेर उहाँले के भन्नुभयो भने म सहयोग गर्छु भनेर उहाँले पनि विथड्र गरेर रोजिनाजी नै उपयुक्त पात्र हुनुहुँदो रहेछ। महानगरपालिकाको एक्लो महिला वडा अध्यक्ष पनि उहाँ हुँदै हुनुहुन्छ। भनेपछि म त्यो एङ्गलबाट पनि उहाँलाई सपोर्ट गर्छु र उहाँ आफै इन्जिनियर भएको हुनाले वडा अध्यक्षको एउटा चाहिँ हुन्छ नि अवैतनिक सल्लाहकार जस्तो बनेरै म चाहिँ सघाउँछु भन्नुभएको छ। तर हाम्रो पार्टीमा धेरै विशेषज्ञहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ र उहाँलाई रोजिनाजी यो स्थानीय तहमा चाहिँ हामीले खोलेको पहिलो खाता हो। यसले 84को लागि एउटा रिहर्सल, एउटा तयारी, पूर्व तयारीको पनि चाहिँ एउटा रङ्गमञ्च हामीलाई दिएको छ, थिएटर। त्यसैले हामी सबैजना लागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन इन्जिनियरहरू, डक्टर्सहरू, अर्थशास्त्रीहरू, पूर्वाधारविदहरू, वातावरणविदहरू होइन सारा लागेर चाहिँ हामीले यसलाई सफल चाहिँ बनाउनको लागि हुन्छ र असाध्यै उत्तम पात्र पाएका छौँ र उहाँलाई हामीले सफल बनाउनु छ।
मान्यज्यू, अन्तिम प्रश्न, जस्तो 25 ठाउँमा तपाईँहरूलाई विश्वास गरेर जे जति मत दिए, मत दिनेहरूलाई तपाईँहरूको पक्षमा नतिजा नआए तापनि मत दिनेहरूलाई के भन्न चाहनुहुन्छ?
हामी असाध्यै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, कर्णालीदेखि सुदूरपश्चिम, मधेसदेखि चाहिँ हाम्रो कोशी प्रदेशदेखि लिएर अहिले काठमाडौँ उपत्यकाको यो शानदार नतिजा, यो सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूले गरेको विश्वास, अपेक्षा नै हो यो मतदान। र यो मतदान भनेका छैनौँ हामीले, मत लगानी पनि भनेका छौँ होइन, यो लगानी हो र त्यस अनुरूप हामी चाहिँ उहाँहरूलाई निराश नबनाउने र यहाँ गरेको कामकै उभारमा हामीले चाहिँ 84मा असाध्यै सशक्त उपस्थिति जनाउने भन्ने खालको पार्टीमा अहिले उच्च मनोबल पनि छ। विभिन्न प्रहारहरू भइराख्दाखेरि यत्रो प्रतिकूल अवस्थामा पनि हामी निर्वाचनमै होमिने कि नहोमिने भन्ने पनि बहस थियो, तर लोकतन्त्रमा निर्वाचनबाट भाग्नु हुँदैन। जे जस्तो नतिजा आउँछ हामी जनतामा जानै पर्छ। थोरै मत आए पनि धेरै मत आए पनि परीक्षित हौँ, त्योबाट शिक्षा लियौँ र आगामीको लागि झन् उन्नत तयारी गरौँ भन्ने किसिमले चाहिँ अगाडि गएको छ। समग्रमा हामी असाध्यै उत्साहित भएका छौँ। हस्, धन्यवाद है साथीहरू।
हस्, धेरै धेरै धन्यवाद।
हस्।